दारियां एक जैसा हाल तेरा मेरा, इश्क है मिसाल तेरा मेरा पहले।
So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। अनि हिजो चाहिँ म सङ्खुवासभाबाट आएको थिएँ, अनि बेलुका त्यही गाडी पाएन, अनि म मात्र बसेर चाहिँ अनि मेरो साथीहरू अनि दाइ चाहिँ झापा गइसक्यो होइन, ब्याक टु होम भइसक्यो। अनि म पनि फर्किन्छु एकछिनमा। अनि अहिले चाहिँ यहाँनिर भाइहरूकोमा आइरहेको छु होइन। Let's see, भाइहरूलाई पनि म अहिले देखाउने नै छु। अनि अहिले चाहिँ म भाइको रुममा बसेर चाहिँ भ्लग स्टार्ट गर्दैछु गाइज। अहिले चाहिँ म ट्याक्कै इटहरीमा छु होइन। एकछिन माथि गौशाला भन्ने ठाउँ छ अरे, अनि त्यहाँनिर चाहिँ अब म मेबी कुरा गर्दाखेरि चाहिँ म एकचोटि पुगेँ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँनिर गाईहरू अनि मेबी के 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 पोखरी समथिङ के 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 छ अरे, अब त्यहाँ गएर हेर्नेछौँ। Let's see, हेर्दै गर्नु होला। अनि हिजोको कुरा गर्नुपर्दा चाहिँ गाइज है, अनि म मात्र बसेर चाहिँ अनि मेरो दाइ अनि साथी चाहिँ झापा गइसकेको छ। अनि मलाई चाहिँ ब्याग स्याग थमाइदिएको छ क्या केटाहरूले। अब ब्याग स्याग लिएर चाहिँ म घर जानुपर्ने हुन्छ। फिलहाल अहिले चाहिँ हामी निस्किन्छौँ, बुनुहरू पर्खिरहेको छ तलतिर। अब जान्छौँ अनि बुनुहरूसँग पनि भेट्छौँ, भाइहरूसँग भेटेर चाहिँ हामी गौशालातिर जानेछौँ। किप वाचिङ है त गाइज। अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी यहाँनिर जुत्ताको लेस बाँध्दैछौँ। अब चाहिँ फ्रीको जुत्ता चाहिँ अब लाएर चाहिँ हामी गौशालातिर जानुपर्ने हुन्छ। अनि भाइ पनि रेडी हुँदैछन्। अनि बुनुले भ्लग स्टार्ट मतलब क्यामेरा अठाइरहेकी छिन् होइन। अब बुनुलाई देखेर चाहिँ नतर्सिनु होला सबैजना। अनि उसको एउटा फेभरेट नङ टालेको अरे अघि बिहानभरि लाएर, त्यो पनि कहानी गर्नेछु गाइज अब जाँदाखेरि होइन। ओके, अब हामी रेडी भइसकेको छौँ होइन। अब हामी यहाँदेखि निस्किनेछौँ। अब बुनु यहाँ हेर। के छ बुनु, भात खायो, मुख धोयो? नङै मात्र देखाउँछन् गाइज। अनि यता मेरो भाइ छन्, यता आएर भाइ हेलो गरिदेऊ।
हेलो।
ओके गाइज, अब यहाँदेखि घरदेखि निस्क्यौँ है त हामी। ल अहिले चाहिँ हामी पुरै घरबाट निस्किसक्यौँ। अनि बुनुहरूको चाहिँ यहाँदेखि यता छिर्यौँ हामी। अनि यहाँनिर बुनुहरू हिँड्दैछन्। हामी कहाँ हिँडेको अरे?
गौशाला।
गौशालामा चाहिँ के छ?
गाई छ।
गाई हेर्न गएको गाई। अनि खोइ अनि बाल्टी ल्याएन त, दुध दुहुनु पर्दैन छ। कति नङ देखाउँछ कि जानुपर्ने होला होइन। गौशाला जाँदाखेरि चाहिँ कति टाइम लाग्छ?
10 मिनट।
10 मिनट।
10 मिनट। गाई चाहिँ अब थुकीसुक गर्ने अवस्था आइसकेको छ हाम्रो चाहिँ होइन, किनभने चारवटा बाटो छ नि त, यता उँभो जाने पनि छ, उँधो जाने पनि छ।
दाइ त्यस्तो
ऊ यहाँ देख्न सक्नुहुन्छ गाइज, यहाँदेखि उँभो पनि कता सिधा।
हामी चाहिँ सिधाको बाटो जाने, सिधा यो बाटो। यो अगाडि।
ओके छ त।
गाइड छ त हाम्रो।
ए हाम्रो गाइड हो, कति 5 रुपियाँ तिरेर लिएको नि, धेर पनि होइन फेरि।
सस्तो चप्पल, महँगो जुत्ता।
के छ मेरो भाइ, कहाँ हिँड्यो अरे?
एकदम ठिक छ। गौशाला।
गौशाला।
हो,
अनि तिमीले फर्स्ट टाइम होला मास्क खोलेको,
त्यस्तै भनौँ।
त्यस्तै भनौँ होइन।
हो।
उहाँ हेर्नु, अनि एउटा ऊ बाउलाईहरू चाहिँ उता बाटोबाट कुद्छन् गाइस। कहाँ ल जाँदै गर, हामी चाहिँ यतै हिँडेको, अलिक मिल्दैन नि त कुराकानी। अहिले चाहिँ हामी यहाँनिर यो मेबी मलाई जहाँसम्म लाग्छ यो चाहिँ बुढी खोलाको पुल हो। अनि बुढी खोला चाहिँ तलनिर पर्छ। अनि अहिले म तपाईँहरूलाई झापा जाँदाखेरि देखाउँछु होइन। अहिले यो चाहिँ सिरानतिर आइरहेको छु। अनि यहाँदेखि अपोजिट उतापट्टि चाहिँ गौशाला छ होइन। अब त्यतातिर पनि भिजिट हान्नुपर्ने हुन्छ। अनि अब हामी पुल गर्छौँ, अब इन्जोय गर्नु होला सिनेमेटिक है त गाइज। अहिले चाहिँ हामी यता यो चाहिँ गौशालाको यतापट्टि यो चाहिँ ब्याक साइड हो होइन। अनि यो चाहिँ अब बुढी खोला तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, यो चाहिँ बुढी खोला भन्छ गाइज। यो स्टार्टिङ पोइन्ट होला। यहाँ भएर चाहिँ भ्यू इन्जोय गर्दैछौँ गाइज। एकछिनमा अब यहाँनिर यसो सिनेमेटिक खिच्छौँ होइन। अनि अब सिनेमेटिक खिचिसकेर चाहिँ हामी फेरि उतापट्टि मेन गौशालातिर पनि त्यहाँनिर पोखरी सोखरी मन्दिरहरू के के छ, let's see अब देखाउँछु तपाईँहरूलाई गाइज एकछिनमा। टाटा। चाहिँ अहिले चाहिँ हामी उता अघि चाहिँ उतापट्टि थियौँ, अहिले चाहिँ यता राइट साइडतिर आइसक्यौँ होइन। हनुमानजीको चाहिँ स्ट्याचुमा चाहिँ आइसकेको छौँ होइन। अब यहाँदेखि पनि फेरि अर्को उता गौमाताको स्ट्याचु छ होइन। अनि यता साइडमा पनि अहिले म तपाईँहरूलाई देखाउने छु। यहाँनिर विभिन्न भगवान्हरूको चाहिँ यहाँनिर स्ट्याचुहरू बनाएर चाहिँ एउटा स्टिल ठाउँमा चाहिँ बनाएर भगवान्हरू चाहिँ यहाँनिर राखेको रहेछ होइन। अहिले म देखाउने छु गाइज है। भाइलाई चाहिँ बोर लाग्यो क्या?
होइन, लागेको छैन।
ठिकै छ होइन।
भाइ चाहिँ उपर लजाउँछ क्या गाइज है। यो लजाउने बानी चाहिँ कम गर्नुपर्ने हुन्छ। म पनि पहिले त्यस्तै थिएँ, मेरो पनि अलिकति कोहीसँग बोल्नु पऱ्यो भने त्यस्तै बानी हुन्थ्यो होइन। नेक्स्ट लोकेसनमा चाहिँ जानुपर्ने हुन्छ है त। अहिले चाहिँ हामी जाँदैछौँ उता के अरे गाई भएतिर गौशालामा त हामी छौँ क्या कान्छा, जस गाई गौमाता भएको ठाउँमा चाहिँ जान सक्छु।
गौशाला। ए गाई हेर्नु,
अनि तपाईँहरूलाई मैले स्ट्याचुहरू राखेको छु भन्थ्यौँ नि गाइज, यो ब्याक साइडमा देख्न सक्नुहुन्छ है त। यता फुलकुमारीहरू छन्,
रियल गाई नै देखाइदिनु पर्थ्यो।
रियल गाई उतापट्टि छ।
मैले कसलाई भनेको बुझिसकेँ।
उसलाई भनौँ त्यहाँ पर गाई छैन।
जेनिसले मलाई भनेको।
ठिकै छ गाइज, अब हामी जाँदैछौँ।
ए जे होस् आफूलाई गाई ठान्दिरहेछ।
हामी टिटी टिटी। ए कान्छा बोल न केही त यार, के साह्रो लजाएको, शब्दै छैन।
के बोल्नु र, शब्दै छैन।
ओके गाइज, म कालो आइसकेँ, अब लाइट मिलाउनु पर्ने हुन्छ मैले चाहिँ है।
शब्दविहीन, शब्दविहीन।
हामी यहाँनिर गौशाला ठ्याक्कै यसलाई नै भन्दो रहेछ। अनि गौशाला मन्दिर चाहिँ मेरो अगाडिपट्टि छ होइन। अनि यता मेरो ब्याक राउन्डमा भनेको चाहिँ गाइज अब गाई गौमाता यहाँ देख्न सक्नुहुन्छ, गौमाता पनि छ है। अनि यता भाइ अनि यता बहिनी कुद्दैछन् फुर्लुक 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 अगाडि। ल ल ल फुलकुमारी, नामै फुलकुमारी। यहाँ देख्न सक्नुहुन्छ क्राउडहरू पनि अति छन् होइन, दुई चारजनाहरू। शिवाजीको स्ट्याचु देख्न सकिन्छ। अनि पोखरी सोखरी पनि रहेछ गाइज है। अनि उतापट्टि जाउँ, अब अगाडि मन्दिर रहेछ, त्यहाँ मन्दिरमा गएर यसो हेरौँ न के छ कसो छ। अहिले चाहिँ हामी यहाँनिर आइसक्रिम खान आँटेको होइन, अब आइसक्रिम चाख्नु पर्ने हुन्छ।
एकछिन खोलेको बाबु।
सो गाइज हामीले चाहिँ जाडोमा खाइरहेको छौँ, गर्मीमा पनि होइन गाइज। भाइ यो चाट न यार, तिमी के भएको गाइज?
म त नचाट्नु, म त चाट्दैन, जेन्जाले चाट्छ हौ।
यो भाइ ल बुनु यो खाऊ।
छोरी मान्छेले चाट्दैन क्या, मैले रिल्समा हेरेको।
मैले त जिस्केर भनेको त। सो गाइज होइन, अब हामीले चाहिँ खोलेको मात्रै यो मिस त के साह्रो टुट परेको अनि यो आइसक्रिममाथि स्पोन्सर बाई जेनिसा। अनि सक्दैन यहाँ त हाम्रो भाइ यहाँनिर बसिरहेको छ। ल चस,
जेनिसा त नगर्ने होला।
ठुलो मान्छेले यसरी गर्छन् अरे क्या।
सो गाइज हामी चाहिँ अहिले आइसक्रिम खाँदैछौँ। आइसक्रिम पनि सकिन आँटिसक्यो। अनि यहाँ चाहिँ हुनुहुन्छ दिदी। दिदी एकचोटि केही भनिदिउँ न त, आइसक्रिम कस्तो लाग्यो?
ठिकठाक थियो।
लाति नानी।
दाइ अनि कस्तो लाग्यो त आइसक्रिम?
हजुर मेरो छोरो गाइज,
छोरो
चिया।
छोरोलाई आइसक्रिम खुवाउँदैछु। भतिज हो, ए गेडा खान्छ भतिजले। अब गर न भतिजन सबै लगाइदेऊ नि त। यहाँ पछाडि देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ यो गौशालाको मन्दिर है। अनि यहाँ मन्दिरमा चाहिँ म जान हुँदैन, मतलब अब हाम्रो चाहिँ जुठो परिरहेछ, जान चाहिँ हुन्छ बट बाहिरदेखि चाहिँ मनबाट पूजासुजा गरियो भनौँ न गाइज। अनि अब बिस्तारै यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने मलाई ढिलो पनि हुन्छ। सो अब ढिलो पनि हुन्छ, म झापा जानुपर्ने हुन्छ होइन गाइज। अब त्यही नै हो, यो गौशाला मन्दिर पनि हेरि नै गइयो। अब एकछिनमा चाहिँ अब हामी बुनुको रुममा गएर चाहिँ म ब्याग स्याग लिएर चाहिँ फेरि ब्याक टु होम झापा हुन्छु गाइज है। त्यही नै हो, अब एकछिन सिनेमेटिकहरू के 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 हुन्छ गाइज हेर्दै गर्नु होला। अहिले चाहिँ हामी जानलाई एकदम तयारीमा छौँ होइन। अब भाइ रेडी हो नि त जानलाई?
एकदम बच्चैदेखि
घर जान चाहिँ एकदम तयारी होइन।
हो।
अनि उता यहाँनिर बुनुवा अघि मैले चोरेको फुल कानामा लाएर के गर्नु, नङ देखाइहालेको, फेरि सक्दैन है बुनुलाई।
200को भनेर।
अहिले प्राइस नभनौँ गाई चाहिँ, प्राइस नभनौँ है। अब त्यही नै हो, अब एकछिन यहाँनिर बस्छौँ होइन। अनि यो पुल तर्दै तर्दै चाहिँ हामी फेरि जानेछौँ। अनि एकछिन 5-10 मिनट चाहिँ फोन चार्ज गर्छु र त्यहाँदेखि म चाहिँ टाप हानिदिन्छु है त गाइज। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ भनौँ, अहिले चाहिँ पुलमा छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बुढी खोलाको पुल, कति भन्नु तपाईँहरूलाई। अनि हाम्रो बुनुहरूको घर चाहिँ उतापट्टि छ होइन। अब हामी जाँदैछौँ, यहाँनिर भाइ बहिनी छन्। फुल चाहिँ उहाँ मैले चोरेको, बुनुले लगाइन्। गाइज अब हामी बिस्तारै जानेछौँ है त ल। अहिले चाहिँ यहाँनिर हाम्रो पाथिभरा एफसीको चाहिँ प्लेयरहरू, जोस जुनियर भनौँ न गाइज है, सबैजना ट्रेनिङ गर्दैछन्। अनि यता सुइसी हिँड्दैछन् राम्रा राम्रीहरू। ओके, अब टुइटी घर जानुपर्ने हुन्छ है त गाइज। अहिले चाहिँ हामी दाजुभाइ फेरि पोका पतौरा बोकेर यो भाइ चाहिँ मलाई चोकसम्म छोड्न गइरहेको छ होइन गाइज। अब हामी चाहिँ छोड्छौँ, फेरि भेट्नेछौँ, फेरि भेट्नेछौँ, छिटै भेट्नेछौँ गाइज होइन। त्यही नै हो गाइज, अब चाहिँ झापा जानुपर्ने हुन्छ है त। म यहाँ ब्याग हेर्नु न गाइज, केटाहरूले मलाई ब्याग छोडिदिइरहेको थियो हिजो बेलुका, अनि त्यही लिएर जाँदैछु म।